सरकारले मुख्य सचिवमा लीलादेवी गड्तौलालाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले गड्तौलालाई मुख्य सचिव बनाएको हो। मन्त्रिपरिषद बैठकको सुरुमै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई मुख्य सचिव बनाउने प्रस्ताव गर्नुभएको र पारित भएको गड्तौलाले बताएकी छन्। आफू मुख्य सचिव भएपछि काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले महिलालाई मुख्य सचिव बनाएकोमा धन्यवाद दिइन्। उनले मन्त्रिपरिषदमा महिलाका एजेन्डाहरू राम्रोसँग अघि बढिरहेको उल्लेख समेत गरिन्। नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव नियुक्त हुँदा निकै जिम्मेवारी बोध भएको बताइन्। उनले मुख्य सचिव आफूले कल्पना गरेको पद नभएको धारणा राखिन्।
अब सौभाग्यवश भन्नुपर्छ, आज माननीय परराष्ट्र मन्त्रीज्यू भएकै क्याबिनेटले चाहिँ मलाई, उहाँहरूको पहिलो क्याबिनेटले, माननीय मन्त्रीज्यूहरूको पहिलो क्याबिनेटले मलाई कामो दिएको थियो भने आज 10 दिन पछाडि 11औँ दिनको दिन फेरि मलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सबभन्दा पहिले एजेन्डामा, नर्मल एजेन्डा नभएर सबभन्दा पहिले नै ल आज चाहिँ महिलालाई कन्फर्म मुख्य सचिव बनाउने ल पारित भयो भनेर घोषणा गर्नुभएकोमा माननीय परराष्ट्र मन्त्रीज्यूले चाहिँ एकदम खुसी व्यक्त गर्नुभएको थियो। सायद हाम्रो संयोग पनि होला, माननीय परराष्ट्र मन्त्रीज्यू म मुख्य सचिव भएको हुनाले महिलाका एजेन्डाहरू चाहिँ त्यहाँ चाहिँ एकदमै राम्ररी अगाडि बढिरहेछन्। संयोग भन्नुपर्छ, अस्तिको एजेन्डामा कुनै पनि मन्त्रीज्यूहरू बाहिर प्रतिनिधिमण्डलको रूपमा जाने हो भने त्यहाँ अनिवार्य एकजना महिला चाहिँ कर्मचारी हुनुपर्छ भनेर अहिले चाहिँ त्यो पोलिसीगत निर्णय भइसकेको अवस्था छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू एकदमै एकदमै महिला मन्त्री हुनुहुन्छ। माननीय परराष्ट्र मन्त्रीज्यूले त अब तपाईँको महिलाहरूको भोट त तपाईँलाई मात्रै जान्छ कि क्या हो भनेर भन्नुभएको थियो महिलाहरूको। मलाई चाहिँ अहिले एकदमै जिम्मेवारी बोध भएको पनि मैले महसुस गरेको छु। नेपालको इतिहासमा मैले कल्पना पनि गरेको थिएन, वास्तवमा भन्नु भने मैले कल्पना गरेको पद पनि होइन। सायद कसैले भाग्यले पनि भन्छन्, कसैले कर्मले पनि भन्छन्। मैले भन्दा भाग्य र कर्म दुइटै हुनुपर्छ, कर्म पनि गर्नुपर्छ र त्यसलाई भाग्यले पनि साथ दिँदै जान्छ। सायद यसले होला मलाई यो छोटो अवधिमा पनि मुख्य सचिव बनाउनलाई र देशको नाम राख्नलाई चाहिँ मलाई चाहिँ अवसर प्राप्त भयो। यसको लागि म मात्रै होइन, मलाई मात्रै मैले आफूले एक्लै गरेको म भन्दै भन्दिनँ। यो जुन कन्फर्म मुख्य सचिव, कामो मुख्य सचिव बनाउने बेला पनि सारा महिलाहरूको चाहिँ के भन्छ अव्यक्त भावना थियो, अव्यक्त त्यहाँ प्रेसर पनि थियो।
यसअघि उनलाई असार 31 गते कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिइएको थियो।